नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धुलिखेल काभ्रेबाट र धुलिखेल बजारको दृश्य हामी अहिले हेर्दैछौँ। र आजको यो भिडियोमा सूर्यविनायक धुलिखेल रोड एक्सपान्सनको पछिल्लो अपडेट हेर्नका निम्ति हामी धुलिखेल बजारबाट चाहिँ अब भिडियो सुरु गर्दै सूर्यविनायकसम्म जानेछौँ र हेरौँ सो क्रममा अहिले पछिल्लो अवस्थामा चाहिँ सूर्यविनायक धुलिखेलमा कस्तो काम भइरहेको छ। र पछिल्लो समय चाहिँ समाचारमा पनि आएको थियो, अब चाहिँ काम सुरु भएको छ र ठाउँ ठाउँमा चाहिँ कामहरू देखिन थालेका छन् भनेर चाहिँ समाचार पनि आएको थियो। र त्यो समाचार कतिको साँचो हो त्यो हेर्नका निम्ति अब हामी अगाडि बढ्दैछौँ। र हामीलाई थाहै छ यो धुलिखेलको दृश्य यहाँ चाहिँ पहिले पिच भइसकेको थियो र यो बर्खा अगाडि नै पिच भएको हो यो सेक्सनमा। र अब अहिले हामी हेर्न सक्छौँ यहाँ बिचमा मिडियनहरूको काम पनि भइरहेको जस्तो देखिन्छ। मिडियनमा चाहिँ माटो हाल्ने काम भइरहेको देखिन्छ यहाँ। र हामी देख्न सक्छौँ सर्भिस लेन तल र उता दायाँ साइडमा छ दुई दुई लेनका सर्भिस लेन र बिचमा चाहिँ तीन तीन लेनका एक्सप्रेस लेन। र जसरी कोटेश्वरदेखि सूर्यविनायकको सडक बनेको छ 6 लेनको, त्यही एक्ज्याक्ट म्यानरमा चाहिँ यहाँ पनि सडक स्तरोन्नति भइरहेको छ। र बजार क्षेत्रमा चाहिँ यसरी सर्भिस लेन पनि हामी देख्न सक्छौँ। र यो सेक्सनमा सर्भिस लेन नभएको भनेको चाहिँ सागाको एरियामा मात्रै हो, त्यहाँ चाहिँ सम्भव नभएर र जरुरी पनि नभएर चाहिँ सर्भिस लेन बनाइएको छैन। होइन भने यही ढाँचामा चाहिँ यो पुरै सडक चाहिँ स्तरोन्नति हुन लागेको छ। 6 लेनको एक्सप्रेस लेन र साइड साइडमा चाहिँ दुई दुई लेनको सर्भिस लेन। र हामी हेर्न सक्छौँ यता क्र्यास गार्डहरू बनाउनका निम्ति यसरी रडहरू ठडाइएको छ र क्र्यास गार्डहरू पनि बनाउनु पर्ने जरुरी हुन्छ सर्भिस लेन र एक्सप्रेस लेन छुट्याउनका निम्ति। र धुलिखेल नगरपालिका वडा नम्बर 4 बाँसघारीसम्म चाहिँ यो पिच बर्खा अगाडि नै बनाइएको थियो। र हेरौँ अब बाँसघारीबाट उता 28 किलोतर्फ जाँदाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र अरू समयमा चाहिँ हामी सूर्यविनायकबाट चाहिँ यो भिडियो सुरु गरेर धुलिखेलमा गएर चाहिँ टुङ्ग्याउँथ्यौँ, तर आज भने हामी धुलिखेलबाट चाहिँ सुरु गर्दैछौँ र थोरै फरक दृष्टिकोणको पनि हुनेछ र अलिकति इन्ट्रेस्टिङ पनि हुनेछ भनेर चाहिँ हामीले यसो गरेका हौँ। र हामी देख्न सक्छौँ दायाँ साइडको सर्भिस लेनमा चाहिँ अहिले काम सुरु भइरहेको छ र अलि अगाडि कलभर्ट बनाउनका लागि पनि काम अघि बढिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र टेवा पर्खालहरू पनि उठाइएको छ, त्यसको माथि क्र्यास गार्डहरू पनि हालिएको छ, बनाइएको छ। यता पनि क्र्यास गार्डहरू चाहिँ बनाइसकिएको छ, हामी हेर्न सक्छौँ। र यसरी सूर्यविनायक धुलिखेल सडकले चाहिँ अब यो बर्खापछि चाहिँ विभिन्न ठाउँमा चाहिँ कालोपत्रे गर्ने अवस्थामा चाहिँ पुगिसकेको हुनेछ जस्तो लाग्दछ हामीलाई। र अब यो हिउँदमा चाहिँ यो सेक्सनले चाहिँ निकै प्रगति गर्ने पनि छाँटकाँट देखिएको छ अहिले। र हामी यता हेर्न सक्छौँ माटो फिलिङ गरिसकिएको छ, माथि क्र्यास गार्ड उठाइसकिएको छ। पहिला 3 हप्ता अगाडि आएका थियौँ हामी यो सेक्सनमा, त्यसको तुलनामा अहिले चाहिँ काम राम्रो देखिएको यहाँसम्म आइपुग्दा जानकारी गराउन चाहन्छौँ। र यो हो 28 किलो काभ्रे। र यसरी यहाँ हामी देख्न सक्छौँ क्र्यास गार्डको लागि स्ट्रक्चरहरू बनाइँदै। र 28 किलो काभ्रेको स्थिति यस्तो छ। र अलि अगाडि फेरि हामी देख्न सक्छौँ यहाँ चाहिँ क्र्यास गार्ड बनाउनको लागि यो फर्माहरू दायाँ बायाँ बनाएर चाहिँ अब यसरी कङ्क्रिट पावरिङ गरिँदैछ र यसरी काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र हेर्दै जाउँ अगाडि के कस्ता कामहरू देखिएका छन्। र पछिल्लो समय समाचारमा भनिएको छ कि यहाँको कामले चाहिँ अलिकति गति लिन थालेको छ भनेर चाहिँ खबर पनि आएको छ। र दायाँ साइडमा देख्न सक्छौँ उताको सर्भिस ट्र्याकमा पनि क्र्यास गार्डहरू हालिसकिएको अवस्था। र 28 किलो काभ्रेबाट चाहिँ अहिले हामी आएका छौँ चारदो बाटो बनेपा क्षेत्रमा। बनेपा नगरपालिका वडा नम्बर 6 बुडोल काभ्रेमा आइसकेका छौँ अब। र यो ओह्रालो कट्ने बित्तिकै हामी बनेपा बजारतर्फ लाग्नेछौँ। र यो हो बुडोल बनेपा। र हामी यता पनि हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ अहिले क्र्यास गार्डको काम सुरु भएको रहेछ। टेवावालको माथि हामी देख्न सक्छौँ यसरी क्र्यास गार्डहरू बनाइराखिएको छ र यता पनि फर्माहरू चाहिँ हालिएको छ र यसरी चाहिँ काम अघि बढाइएको छ। र अब अगाडि हेर्दै जाउँ कस्तो देखिन्छ काम। र अहिले हामी आएका छौँ बनेपा बजार काभ्रेमा। र यहाँ पनि दायाँ र बायाँ यो नालाहरूको लागि चाहिँ काम अघि बढिसकेको छ भने अरू अन्य कामहरू भएको छैन। र बनेपा बजारमा पनि सर्वप्रथम चाहिँ दायाँ र बायाँ सर्भिस लेनको काम भइसकेपछि र सर्भिस लेनबाट चाहिँ गाडीलाई डाइभर्ट गरिसकेपछि बल्ल मुख्य लेनमा चाहिँ काम गर्न सकिनेछ।
र त्यही हिसाबमा चाहिँ धुलिखेलमा पनि काम अघि बढाइएको थियो र त्यही ढाँचामा चाहिँ यहाँ पनि काम अघि बढाइन्छ जस्तो लाग्दछ हामीलाई। र हजुरहरूलाई थाहै छ, सूर्यविनायकदेखि धुलिखेल दुई भागमा विभाजन गरी काम अघि बढाइएको छ। पहिलो खण्ड भन्दै सूर्यविनायकदेखि साँगा र दोस्रो खण्ड भन्दै साँगादेखि धुलिखेल रहेका छन् र यी दुवै सेक्सनमा विभिन्न ठेकदारले चाहिँ काम अघि बढाइरहेका छन्। र यस्तो दृश्य छ बनेपा बजारको। र अगाडि हामी देख्न सक्छौँ पुण्यमाता खोलालाई र यस सेक्सनमा चाहिँ पुण्यमाता, महादेव, जगाती गरी तीनवटा खोलाहरू चाहिँ पर्दछन् यो सेक्सनमा र तीनवटै खोलाहरूमा चाहिँ नयाँ पुलहरू पनि हाल्नुपर्ने हुन्छ। र यो पुण्यमातामा चाहिँ अहिले काम सुरु भएको छैन र महादेव खोला र जगाती खोलामा भने थोरै फाउन्डेसनका कामहरू सुरु भइसकेको अवस्था पनि छ। र हामी हेर्न सक्छौँ पुल बजार बनेपाको दृश्य। र बायाँ साइडमा चाहिँ यसरी सडकलाई समाइसकेपछि बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिएको छ र यसरी हामी देख्न सक्छौँ काम अघि बढेको छ। पुल बजार बनेपाको दृश्य हो यो। हामी हेर्न सक्छौँ तल चाहिँ सब बेसहरू हालिसकेपछि अहिले माथि चाहिँ बेसहरू हालेर चाहिँ यसरी कम्प्याक्ट गरिएको छ। र यसरी चाहिँ अब बायाँ साइडको काम सम्पन्न गरिसकेपछि, सम्भवतः पिच गरिसकेपछि बल्ल दायाँ साइडको काम पनि अघि बढाइनेछ। र यसरी भर्खर भर्खरै यो चाहिँ बेसहरू हाल्ने काम अघि बढेको जस्तो देखिन्छ। लगभग 100 मिटरको सेक्सनमा चाहिँ यहाँ बेसहरू हालिएको छ भने अगाडि सडकलाई कम्प्याक्ट गर्दै, सब बेसको लेयरलाई कम्प्याक्ट गर्दै अगाडि चाहिँ कम्प्याक्टरहरू पनि देख्न सक्छौँ हामी, रोलरहरू देख्न सक्छौँ। र यसरी चाहिँ काम अघि बढेको छ यो पुल बजार बनेपामा। र हामी हेर्न सक्छौँ काम राम्रो भएको छ, राम्ररी कम्प्याक्ट भएको छ। त्यसमाथि फेरि यो बेसहरू हालेपछि त्यसमाथि बल्ल प्राइम कोट भएपछि एक लेयर, दुई लेयर, तीन लेयरको पिच चाहिँ हुनेछ यहाँ। र यसरी चाहिँ काम अघि बढाइएको जानकारी गराउन चाहन्छौँ। र अलि नजिकबाट निहालेर हेरौँ यहाँको दृश्य। र उता चाहिँ पानी स्प्रे गर्दै अब यो सब बेस लेयरलाई चाहिँ अब सम्याउनको लागि काम अघि बढेको छ। र यसरी पहिल्यै यो बेस हालिएको स्थानमा चाहिँ यसलाई कोतरेर चाहिँ फेरि सम्याउने काम अघि बढेको छ। र यसरी यो पुल बजारको दृश्य हेरिसकेपछि अब हामी अगाडि जनागलतर्फ लाग्दैछौँ र जनागलबाट भैँसेपाटी, भैँसेपाटीबाट चाहिँ साँगा हुँदै सूर्यविनायकतर्फ लाग्नेछौँ र त्यताको दृश्य कस्तो छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र जनागल काभ्रेबाट चाहिँ अगाडि बढ्दैछौँ र जनागलको अवस्था भने यस्तो छ। यहाँ चाहिँ दायाँ र बायाँ दुवैतर्फ सीमाङ्कन भइसकेका छन् सर्भिस लेन र एक्सप्रेस लेनलाई। यद्यपि एक्सप्रेस लेनमा माटो फिलिङ गर्ने सम्याउने काम र उता सर्भिस लेनमा पनि माटो फिलिङ गर्ने सम्याउने काम अघि बढेको छैन। र काभ्रेको भैँसेपाटी क्षेत्रमा चाहिँ आएका छौँ हामी। र भैँसेपाटीमा पनि यता सर्भिस लेन, मुख्य लेन चाहिँ छुट्याइसकिएको अवस्था छ भने यहाँ पनि अब दायाँ र बायाँ माटो फिलिङ गरेर माटो समाएर काम अघि बढाउन मात्रै बाँकी छ। र यदि काम सुरु भयो भने यहाँ पनि छिट्टै पिच चाहिँ गर्न सकिन्थ्यो, तर त्यो भएको छैन। यद्यपि अरू काम भने यहाँ सम्पन्न भइसकेका छन् र क्र्यास गार्डहरू चाहिँ यहाँ हाल्न बाँकी नै छ, त्यो पनि जानकारी गराउन चाहन्छौँ। र महादेव खोलाको पुलमा आएका छौँ हामी र त्यहाँ चाहिँ अलिकति फाउन्डेसनको काम अघि बढिसकेको छ। साँगाको हाइटमा चाहिँ अहिले चाहिँ ओभरपास बन्न लागेको छ र ओभरपासको लागि अहिले चाहिँ पाइल फाउन्डेसनहरू हाल्ने काम अघि बढिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र यसरी चाहिँ यहाँ काम अघि बढाइएको छ र पाइल फाउन्डेसनको लागि यसरी ठुला ठुला मेसिनहरू यहाँ चाहिँ ल्याइसकिएका छन्। र पछिल्लो 3 हप्ता अगाडि पनि हामीले यहाँ देखाएका थियौँ, काम अगाडि बढिरहेको थियो। यो चाहिँ ओभरपास बनाउनका लागि अहिले यहाँ पाइल फाउन्डेसनको काम अघि बढिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र यसरी काम अघि बढिरहेको छ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो ठुला मेसिनहरू, यो ड्रिल मेसिनहरू जस्ता र ठुलो ट्रेन्चहरू, खाल्टोहरू बनाउनको लागि चाहिँ यस्तो प्रयोग गरिन्छ। र यो गरिसकेपछि रडहरू हालेर सिमेन्टहरू हालेपछि एउटा बलियो फाउन्डेसन चाहिँ बनाइनेछ, त्यसपछि बल्ल ओभरपास यहाँ बन्नेछ। र साँगाबाट अब हामी साँगाको सबभन्दा कठिन सेक्सन जहाँ चाहिँ यो परियोजनाको यो पहिलो खण्ड हो, साँगादेखि सूर्यविनायकको स्थिति कस्तो छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ पहिला चाहिँ तलैबाट चाहिँ सवारीहरू ओहोरो दोहोरो गरिन्थ्यो भने अहिले चाहिँ यसरी छुट्याइएको रहेछ माथि र तल भनेर।
र यसरी चाहिँ यहाँ काम हुने हो। यहाँ चाहिँ सर्भिस लेन हुने छैन, ती तीन लेनको जाने र आउने छुट्टा छुट्टै मार्ग चाहिँ यहाँ हुनेछन्, बनाइनेछन्। र हामी अगाडि देख्न सक्छौँ साँगाको यो झोलुङ्गे पुल। र साँगादेखि धुलिखेलमा चाहिँ हामीले देखिहाल्यौँ दुई तिनवटा सेक्सनमा चाहिँ राम्रै काम अघि बढिरहेको छ। र यताको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले साँगामा पनि धेरै नै काम त भइसकेको छ, तर अब रोड निर्माण गर्ने, बेसहरू हालेर चाहिँ रोडलाई चाहिँ पिच गर्ने काम चाहिँ अघि बढ्न सकेको छैन यहाँ पनि। र अब हामी पलासेतर्फ अघि बढ्दैछौँ। र यता पनि देख्न सक्छौँ हामी सर्भिस लेनमा चाहिँ मजाले चाहिँ यहाँ पनि क्र्यास गार्ड चाहिँ बनाइसकिएको छ, यसअघि चाहिँ यहाँ भएको थिएन। र हामी देख्न सक्छौँ पलासेको साइन। र यहाँ पनि देख्न सक्छौँ अलिअलि काम सुरु भएको छ सर्भिस ट्र्याकमा। र अहिले हामी आएका छौँ नलिन चोक भक्तपुरमा। नलिन चोकको दृश्य हामी देख्न सक्छौँ, भाइरल प्लटिङ। र यहाँ चाहिँ यो भत्काउनु पर्ने घरहरू पनि अहिले भत्किएको अवस्था छ। र हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ नालाहरू पनि बल्ल जडान गरिएको छ। र अझै पनि यहाँ विद्युतका पोलहरू सार्न भने बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र छिटोभन्दा छिटो यहाँ चाहिँ बिजुलीका पोलहरू चाहिँ स्थानान्तरण गरियोस् भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यता बायाँ साइडमा हामी देख्न सक्छौँ यहाँ पनि अब केही स्वरूप फेरिएको छ यो क्षेत्रको। यहाँ पनि यसरी चाहिँ अब टेवा वालहरू चाहिँ उठाइएको छ, डिभाइडर वालहरू उठाइएको छ एक्सप्रेस लेन र सर्भिस लेन छुट्याउनको लागि। र यहाँ पनि पुराना घरहरू भत्काएर चाहिँ यसरी काम अघि बढाइएको छ। र यता पनि हामी हेर्न सक्छौँ यहाँ पनि हालसालै घरहरू भत्काएपछि बल्ल प्रथम चरणका कामहरू सुरु भएका छन्। र यो चाहिँ राम्रै कुरा हो, ढिलो भए पनि यहाँ चाहिँ घरहरू भत्किएका छन् र त्यही भएर चाहिँ यहाँ काम अघि बढ्न सकेको छ भनेर पनि हामी जानकारी गराउन चाहन्छौँ। यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र यस परियोजनाको यो पहिलो खण्डमा पनि कामहरू चाहिँ अहिले नलिन चोक एरियामा चाहिँ फाटाफुट्ट भन्दा पनि राम्रै हिसाबले चाहिँ देखिन थालेको जानकारी पनि गराउन चाहन्छौँ। र यता पनि सर्भिस ट्र्याकमा चाहिँ खनेर चाहिँ अब माटो फिलिङ गर्नका लागि चाहिँ यहाँ आवश्यक कामहरू अघि बढाइएको छ। र हामी हेर्न सक्छौँ दायाँ र बायाँ। र यो सेक्सनमा पनि अलिअलि काम चाहिँ सुरु भएको छ। यद्यपि उता धुलिखेलदेखि साँगा सेक्सनमा चाहिँ राम्रो काम भएको छ, त्यहाँ त पिच पनि भइसकेको छ धुलिखेल बजारमा। त्यसको तुलनामा यो सेक्सनमा पनि कतै न कतै चाहिँ पिच हुनुपर्ने थियो, तर त्यो भएको छैन। र बाँसघारी भक्तपुरको दृश्य यस्तो छ। यहाँ पनि बायाँ साइडमा खनिएको छ, अहिले पानी त्यहाँ भरिएको छ, तैपनि यहाँ चाहिँ काम चाहिँ सुरु भएको पनि जानकारी गराउन चाहन्छौँ। र यता अर्को सेक्सनमा जहाँ चाहिँ यसरी खनिएको छ र माटो फिलिङ गरेर अब यो पिचको लेभलमा चाहिँ ल्याउन बाँकी नै रहेको छ। र दायाँपट्टि पनि त्यस्तै छ। र त्यसपछि उतापट्टि साइडमा सर्भिस लेन त भइ नै हाल्यो। र यसरी काम भएको छ। पछिल्लो 3 हप्ताको तुलनामा अहिले हामी यो सेक्सनमा आउँदा चाहिँ राम्रै परिवर्तन देख्यौँ। एकदमै ठुलो परिवर्तन त होइन, तर राम्रो परिवर्तन चाहिँ हामीले देख्न पाएका छौँ। र बाचामारी बस स्टपमा चाहिँ अहिले हामी आएका छौँ। र बाचामारीबाट अब हामी जगातीतर्फ लाग्दाको दृश्य यस्तो छ। र जगातीको पुलको दृश्य हामी देख्न सक्छौँ। यहाँ पनि फाउन्डेसनको काम सुरु भएको छ। र जगाती बजारमा चाहिँ हामी आएका छौँ अहिले। र यस्तो दृश्य छ। र जगातीबाट अब हामी सूर्यविनायकतर्फ लाग्नेछौँ र सूर्यविनायक चोकमै गएर चाहिँ हाम्रो भिडियो समापन गर्नेछौँ। र जगातीबाट अब हामी सूर्यविनायकतर्फ आइसकेका छौँ। र दृश्य यस्तो छ, यहाँ पनि त्यस्तै हो। दायाँ र बायाँ सर्भिस ट्र्याक छुट्याइसकिएको छ, यद्यपि अरू काम अघि बढाइएको छैन। र यसरी सेक्सन बाई सेक्सन कहाँ कहाँ के कसरी काम अघि बढिरहेका छन् सम्पूर्ण रूपमा हजुरले चाहिँ यसरी यो भिडियोमा हेर्न पाउनु भएको छ। र यसरी अब हामी सूर्यविनायक भक्तपुरमा चाहिँ आइसकेका छौँ। र हामी भन्न चाहन्छौँ सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना चाहिँ पछिल्लो 3 हप्ताको तुलनामा चाहिँ अहिले बिस्तारै गति लिन थालेको छ। अब बर्खा लगत्तै हामीले चाहिँ धेरै ठाउँमा चाहिँ पिच पनि भएको देख्न पाउनेछौँ र त्यो निकै राम्रो कुरा हुनेछ। र यसरी चाहिँ हामी समय अनुकूल यस सेक्सनको भिडियो अपडेट चाहिँ देश नेपाल च्यानलमा प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै युट्युब च्यानल देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। सूर्यविनायक भक्तपुरबाट।